Hi, good morning everyone, welcome back to my channel again. मेरो चाहिँ अनुहार देखाउन मिल्दैन, म चाहिँ भर्खर उठेको हेर्नु न। म तपाईँहरूलाई चाहिँ यो स्पेसली यो देखाउँ भनेर क्या यहाँ हेर्नु त। What a good morning guys, हेर्नु न कस्तो राम्रो देखेको छ हेर्नु त। अस्ति कति पार्ट्समा चाहिँ यहाँ नर्दर्न लाइट्स देख्यो भनेर भन्थ्यो। हिजो राति यहाँ देखेको थिएँ कि के हो थाहा भएन, तर आज आकाश चाहिँ खतरनाक कस्तो राम्रो देखेको छ हेर्नु त। यो चाहिँ कस्तो भन्दाखेरि त्यो मुभी टाइपमा देख्छ होइन, उता उता पनि अलि राम्रै देखेको छ होइन। हेर्न त, आज चाहिँ छुट्टीको दिन होइन, आज छुट्टीको दिन होइन, अनुहार देखाउने पर्ने हेर्नु कस्तो राम्रो देखिरहेको छ नि होइन। अनि यहाँ चाहिँ अस्ति कता कता कति कति पार्ट्समा नर्दर्न लाइट्स देखेको थिएँ क्या, अब यहाँ चाहिँ अलिकति त्यस्तै भएर देखेन। बिहान उठेर दामी देखेको थियो, के अरे के भन्छ आकाश चाहिँ होइन, खतरा थियो के अरे हिजो नर्दर्न लाइट्स देखेको थिएँ के थियो होइन। अनि अहिले म चाहिँ एकछिन यहाँनिर सपिङ गर्नुपर्ने आज छुट्टीको दिनमा। अहिले चाहिँ आकाश त्यस्तो त राम्रो छैन, तर राम्रै देखेको छ, ठिकै। ल जाउँ है त, म चाहिँ एकछिन सपिङ गर्न जानु लाग्यो अब होइन। Let's go. साथसाथै लन्ड्री पनि हुँदैछ मेरो चाहिँ होइन। छुट्टीको दिन लन्ड्री चाहिँ गर्नै पर्छ होइन। अब हालौँ यहाँ ड्रायरमा हाल्नुपर्छ, यहाँ चाहिँ सुकाउनु पर्दैन, सिधै यसमा हाल्ने ठ्याक्क $4 अनि 30 मिनटपछि निकाल्ने। मिठो घाम लागेको छ होइन। अब अलि लङ रुटमा अब यसो गाडी लिएर जानुहुन्थ्यो फेरि एक्लै होइन, अल्छी लाग्छ क्या फेरि। अनि उता हामी जाने भनेको एउटै ठाउँ हो, त्यो टेरेस भन्ने ठाउँ, लास्टै गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ त्यहाँ। अनि त्यही हो है, छुट्टीको दिन लन्ड्री सन्ड्री भ्याउने पहिला, अनि सपिङ भ्याउने, अनि एउटा काम भ्याइयो, अनि अब घर सर सफा गर्ने, खाना पकाएर खाने, त्यही त हो नि। त्यही हो दिन, अब त्यही देखाउने हो है। मजाले घाम लागेको छैन। सपिङ पनि गरेर आएँ, लन्ड्री पनि लिएर आएँ। अब चाहिँ सामान मिलाउनु पर्ने छ। अनि आज चाहिँ अब चिउरा सिउरा भुटेर राख्नु पऱ्यो, कहिले काहीँ खानुहुन्छ चिउरा भुट्ने। अनि अलिअलि चाहिँ के अरे मैले सामानहरू लिएर आएको छु होइन, त्यसलाई चाहिँ मैले के के गर्दैछु आज तपाईँ हेर्दै गर्नु है त। नयाँ नयाँ कुराहरू तपाईँले नि आज सिक्नुहुन्छ। आज म एउटा थाई स्टाइलको चाहिँ लङ बिन स्यालेड बनाउँछु होइन, पिरो हुन्छ तर मिठो हुन्छ, हेर्दै गर्नु होला त गाइस। ल अब चाहिँ म चाहिँ सुरु गर्न लाग्छु मैले भनेको कुरा बनाउनलाई। फर्स्टमा चाहिँ म चिली चाहिँ हल्का यसलाई चाहिँ स्मोकी गर्दैछु होइन, यसले गर्दा चाहिँ राम्रो फ्लेभर आउँछ। ओके गाइस, अब हाम्रो चाहिँ लसुन होइन, यो चाहिँ मैले स्मोक गरेँ हो। अनि पछि रातो खोर्सानी अलिक धेरै चाहिन्थ्यो, ड्राई मसँग छैन रहेछ, नो प्रब्लम त्यही पनि। अनि टमाटो भइहाल्यो, यो चाहिँ लङ बिन बोडी भइहाल्यो नेपालीमा, अनि प्याज है। अब म चाहिँ के गर्छु भने अब चाहिँ के अरे यसलाई चाहिँ खास गरी त्यो ओखली जस्तै हुन्छ, त्यसमा चाहिँ थिच्छ क्या, त्यसलाई चाहिँ ताम भन्छ होइन। अनि यसमा चाहिँ हामीले एड गर्नुपर्ने भनेको कागती, अजिनोमोटो, फिस सस, त्यति मात्रै हो, अरू केही पनि एड गर्नु पर्दैन। अनि मिठो चाहिँ मिठै हुन्छ, अजिनोमोटो हालेपछि अफकोर्स मिठो त भइहाल्छ। त्यही पनि अब मेरो इन्ग्रिडियन्ट चाहिँ सबै रेडी छ होइन। अनि अब चाहिँ म बनाउनु लागिरहेको छु होइन। अनि हेर्नु आज पनि कस्तो राम्रो देखिरहेको छ अहिले दिउँसोमा पनि है। ल हेर्नु, बिहान झन् खतरनाक देखेको थिएँ है, अहिले झन् राम्रो देखिरहेछ। के त्यो नर्दर्न लाइट्स खै कता कता देखेँ भन्थ्यो होइन, नर्दर्न लाइट्स खै कता कता हिजो अस्ति कता कता देखेँ भन्थ्यो। अब हाम्रो चाहिँ यता पुरै के भन्छ बादलले छेकेको थियो कि देख्दै देखेन, त्यही भएर ल अब चाहिँ जाउँ बनाउनलाई, let's go. यसलाई चाहिँ मैले कुटेर भ्याएँ। अब यसलाई चाहिँ म यसलाई पनि बोर्डमा राखेर हल्का हल्का कुच्याउँछु होइन, त्यसपछि मिक्स गरौँ। यसको उपाय भनेकै यसरी हल्का हल्का यसरी नै कुच्याउने हो होइन, यसरी हानेर। अनि जे होस् मतलब हल्का चाहिँ पानी निस्केको जस्तो हल्का हल्का त्यस्तो चाहिँ हुनु पऱ्यो, मतलब एकदम ड्राई चाहिँ हुनु भएन यो, किनभने चपाएपछि मात्रै अब मुखभित्र पानी निस्किन्छ त्यसको, त्यही भएर यसलाई हल्का कुट्यो भने चाहिँ राम्रो हुन्छ भनेर हो। म चाहिँ अब सबै सामान रेडी भयो, अब चाहिँ मिक्स गर्नु पर्ला भनेर सोचिरहेको होइन। मेन भनेको मैले चाहिँ त्यो के अरे चिनी पनि चाहिन्छ क्या यसलाई, चिनी ल्याउनै बिर्सेछ। अब म चिनी लिन जाँदैछु, यहीँ नजिकै हो, धेरै टाढा जानु पर्दैन नि, नजिकै छ यहाँनिर हो होइन। ल जाउँ, चिनी लिएर आउँ, अनि चिनी लिएर आएपछि चाहिँ कम्प्लिट गरौँ ल। अब म चाहिँ आइसकेको छु, अब ए लिएर अब माथि गएर बनाउनु पर्छ। Let's go, माथि गएर बनाउनु अब। ए ठिक सामान बिर्सिनु बानीले पनि फसायो यार, मान्छे टन्नै रहेछ आज यार। पहिला भोक लाग्यो, पहिला केरा खाउँ अनि त्यसपछि मात्रै अरू काम सुरु गरौँ ल है त, पहिला खाऊँ भोक लाग्यो। ल म चाहिँ अब आइसकेको छु होइन सामान लिएर, अनि यो सामानहरू यहाँ छँदैछ, यो यहाँ रेडी छँदैछ। पहिला चाहिँ म यसमा ऊ बनाउँछु के अरे सस रेडी गर्छु, त्यसपछि मात्रै यिनीहरू हाल्ने हो, हेर्दै गर्नु है त।
ल अब चाहिँ हामीले यो खोर्सानी पनि हाल्यौँ, अनि फिस सस, यो अजिनोमोटो, चिनी सबै हाल्यौँ। अब चाहिँ हामीले अब यो भेजिटेबलहरू यसमा हालेर अनि मजाले मिक्स गर्नुपर्छ। अनि मिक्स चाहिँ हातले गर्नुपर्छ, किन हातले मिक्स गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अझै सफ्ट भएर चाहिँ भित्रभित्रसम्म चाहिँ यसको त्यो फिस ससहरू भित्रभित्रसम्म जान्छ, खाँदा मिठो हुन्छ कि, त्यही भएर चाहिँ। अनि यो रेसिपी चाहिँ फलो गर्नु होला, फलो गरेर एकचोटि बनाउनु ट्राई गर्नु होला। फिस सस आजकल जहाँ पनि पाउँछ, एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ। अनि यो चक्ना सक्ना टाइप पनि काम गर्छ। कस्तो भन्थ्यो भने चिकनहरू डिप फ्राई गर्यो, प्रनहरू फ्राई गर्यो, पापडहरू फ्राई गर्यो, अनि बेसी योसँग खाँदा चाहिँ सही मिठो हुन्छ। अनि बेसी पिरो चाहिँ हुन्छ है, फेरि पिरो चाहिँ अब आफ्नो हिसाबमा हो, मलाई चाहिँ पिरो खान्छु, त्यही भएर हेर्न सक्नुहुन्छ है। मैले चाहिँ पिरो पनि अझै धेरै हालेको छु होइन। ल अब यसलाई चाहिँ सबै कुरा हालेर मिक्स गरौँ है त। ल हेर्नु है, अब म चाहिँ मिक्स गर्न लागेको छु होइन। यत्तिको यत्तिको मिक्स गर्नुपर्छ। यो चाहिँ मुखमा पानी आइसक्यो मलाई चाहिँ, किनभने यसमा चाहिँ स्मोक चिल्ली सिली, मैले चिल्लीलाई चाहिँ हल्का स्मोक गरेको थिएँ कि, यो खतरनाक मिठो हुन्छ हुन चाहिँ है त। मिक्स गरौँ पहिला। मैले चाहिँ मिक्स गर्छु, एक टुक्रा चाखेको पनि मिठो भएछ, पिरो अमिलो मिठो भएछ, सबै पिरो भयो अहिले चाहिँ। ल हेर्न सक्नुहुन्छ लुक्स होइन, मिठो भयो जस्तो छ। मलाई चाहिँ पिरो भयो, अलिक धेरै पिरो भयो होइन। अहिले मलाई चाहिँ भोक लागिरहेको छ, एकछिन खानासँगै खाँदा ठिक होला होइन। फाइनली हाम्रो सलाद चाहिँ रेडी भइसकेको छ। धनियाँ पत्ता अलिकति हालिदिउँ होइन, अलि राम्रो देखिन्छ भनेर होइन। ल अनि म यसको एउटा सिनेमेटिक सर्ट लिन्छु, त्यसमै हेर्नु, सिनेमेटिकमा हेर्नु होला। फाइनली अब मेरो खाना चाहिँ रेडी भइसकेको छ। भोक पनि लाग्यो होइन, कति एक डेढ कति बज्यो, आज त घडी पनि लगाएको छैन होइन। अनि आज के रिसाइकल, लन्ड्री, घर सफा गर्ने, सामान किन्ने, त्यही हुन्छ क्या मेरो काम चाहिँ। ल मेरो खाना रेडी भयो होइन, ए राइस छ, पापड, दाल होइन, त्यही सलाद अनि पानी। ल खाना खाउँ, मलाई चाहिँ सही भोक लाग्यो। आज बिहान त्यस्तो साह्रो के खाएन मैले, त्यो एउटा ऊ खाएँ होला त्यहाँ के अरे सुपर मार्केटमा त्यो एउटा जुस खाएको थिएँ, त्यही मात्रै हो, अरू केही पनि खाएको छैन। अनि यो भन्दै अब म खाना खान्छु। Thank you so much for watching guys, अनि do hit like अनि मेक स्योर you subscribe है। त्यो इन्टरटेन चाहिँ त्यति मैले गराउन सकेको छैन, त्यही पनि अब I will try my best होइन, म सिक्दैछु, अनि हेल्प मी आउट, त्यही हो। Thank you so much guys है त।